चाैकुने भन्नाले यो मुक्ति सिटी सिमेन्ट भन्ने छ, उहाँसँग म अस्ति उहाँको कार्यालयमा उहाँले चाहिँ भेट्न खोज्नुभयो। भेट्न खोजिसकेपछि उहाँहरूसँग हाम्रो भेटघाट गरौँ न त होइन, आफ्नो हाम्रो चाहिँ जिल्लामा क्षेत्रमा होइन एउटा उद्योग सञ्चालन हुँदैछ, के कति कारणले रोकिया हो त, उहाँले पनि भेट्ने चासो राखेको हुँदाखेरि मैले पनि हुन्छ त भनेर भेट्ने प्रयास गरियो, भेटघाट पनि भयो। भइसकेपछि उहाँले भनेको अनुसार चाहिँ उहाँले गर्न चाहेको तर उद्योग विभागले रोकेको, खानी विभागले लाइसेन्स दिएको, उद्योग विभागले लाइसेन्स नदिएको हो। मलाई यो रोकिएको छ, यसको लागि चाहिँ मलाई विभाग मन्त्री, उद्योग मन्त्रीज्यू होइन हजुरसँग एकचोटि बसेर खास अब यो लाइसेन्स दिने कि नदिने त, दिने भए मलाई दिने भनेर मलाई चाहिँ दिनु पऱ्यो, म काम सुरुवात गर्छु, होइन नदिने भए मलाई के कारणले मैले नपाउने त, त्यो कुरा मलाई प्रश्न पारिदिनुहोस्। म सधैँभरिको बदनाम बोकेर म बस्न सक्दैन। मलाई यो मैले पैसा कमाउनुभन्दा पनि मैले त्यहाँ कर्णालीलाई विशेष गरी अब पश्चिम क्षेत्र जहाँ चाहिँ त्यो खानी छ, जुन छ उद्योग छ, त्यहाँ चाहिँ त्यहाँका जनतालाई सेवा गर्नको लागि मैले खास यो सञ्चालन गर्न लागेको भन्ने खालको कुरा गर्नु हो। त्यसपछि मैले अब ठिकै छ, म वीरेन्द्र जिल्ला जाँदैछु, जिल्ला गएर आइसकेपछि, यो वातावरण म मिलाउँछु, मन्त्रीज्यू, उद्योग मन्त्रीज्यू, विभाग प्रमुख, त्यो के अरे यो चाहिँ उद्योग विभाग प्रमुख र हामी बसेर छलफल गर्न भनेको छु। त्यो।